युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
भेटेन हौ दाइ, अझै एकपल्ट। मेरो छोरी बेलायतीको बोटा घटाएर हाल्न जत्रो हाइट। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। Welcome welcome back to my another vlog अनि न्यू च्यानल। अनि मेरो चाहिँ यो न्यू च्यानल हो। मेरो योभन्दा अगाडिको भ्लग तपाईँहरूले हेर्नुभयो भने चाहिँ मैले किन न्यू च्यानल भनिरहेको छु भन्दा योभन्दा अगाडिको च्यानल चाहिँ मेरो युट्युबले रिमुभ गरिदिएको थियो, त्यो भएर चाहिँ न्यू च्यानल भनिरहेको छु। आजको चाहिँ के भ्लग हुन्छ भनेर चाहिँ तपाईँहरूले टाइटलबाट पनि थाहा पाउनु भइसक्यो। आज म जाँदैछु सुटिङमा, यानि कि अब तिज आउँदैछ नि त, अनि त्यो भएर चाहिँ तिज आउँदैछ आज चाहिँ। ए त्योभन्दा पहिला चाहिँ आज साउने सङ्क्रान्ति, ओ my God, हरियो चुरा मेहेन्दी लाउने दिन आज चाहिँ। सो मैले चाहिँ लाउन पाएन। अनि सबैजनालाई चाहिँ एकमुष्ट रूपमा चाहिँ ह्याप्पी साउने सङ्क्रान्ति। आजको दिन चाहिँ विशेष गरेर हरियो पहेँलो लगाउने दिन, अनि अघि भने चुरा मेहेन्दी लगाउने दिन। हामीले पनि लगाउँथ्यौँ, तर आज चाहिँ हामी तिजको गीतको सुटिङमा जाँदैछौँ। अनि तिजको गीत सुटिङ चाहिँ मेरो आफ्नै दिदी कल्पना गुरुङको तिजको गीत सुटिङमा चाहिँ जाँदैछौँ। अनि यसमा चाहिँ यता धर्मस्थलीतिर सुटिङ चाहिँ, अनि त्यसमा चाहिँ मोडल चाहिँ मेरो आफ्नै कान्छी बहिनी, योभन्दा अगाडिको ब्लगमा तपाईँहरूले देखिसक्नु भएको छ, मेरो आफ्नै कान्छी बहिनी उषा गुरुङ रहेको छ मेन डान्सर चाहिँ। अनि स्वर चाहिँ मेरो आफ्नै दिदी कल्पना गुरुङको, अनि म चाहिँ हुँ कोरस डान्सर। I mean डान्सर चाहिँ होइन, कोरस चाहिँ मात्रै हो। अब त्यसो गीतहरूमा चाहिँ के हुन्छ भने पछाडि बसेर चाहिँ ताली बजाउने, अलि धेरैजना भयो भने चाहिँ अब साडी लगाएर अलिकति धेरैजनाको त्यो पछाडिपट्टि के भन्छ हो त्यसलाई भन नआएको कोरस भयो भने चाहिँ राम्रो देखिन्छ नि त। त्यसो गीतमा त के हुन्छ नि, धेरै जसो पछाडि चाहिँ धेरैजना नै हुन्छ नि त। अनि सो त्यसमा चाहिँ अब दिदीले जामिन पछाडि बसेर चाहिँ साडी लगाएर चाहिँ पछाडि बस्नुपर्छ, कोरसमा बस्नुपर्छ भनेर अस्ति नैदेखि नै भनिरहेको थियो। अस्ति स्याटरडे भनेको थियो सुटिङ चाहिँ, स्याटरडेबाट सरेर चाहिँ आज ट्युसडे भएको छ। पानी आएर डिस्टर्ब गर्छ कि भनेर ठानेको थिएँ, तर पानी चाहिँ लक्कीले आएको छैन, अहिलेसम्म चाहिँ घाम लागेको छ। अब पछि पानी आयो भने त के जानौँ। अनि हामी चाहिँ त्यही सुटिङमा जाँदैछौँ। हेरौँ आजको सुटिङको के कस्तो हुन्छ। म चाहिँ थोरै धेरै भिडियो क्लिप चाहिँ लिन्छु। अनि यो भिडियो चाहिँ मेबी गीत रिलिज भइसकेपछि मात्रै हाल्छु कि, किनभने त्योभन्दा अगाडि त हाल्न पनि मिल्दैन होला नि त फेरि। अनि सो हेरौँ आजको गीतको सुटिङ चाहिँ के कस्तो हुन्छ। मैले चाहिँ थोडा चाहिँ मेकअप पनि गरेको छु, थोडा चाहिँ भनेको त कस्तो फेरि टल्केको क्यामेरामा चाहिँ। कहिले आई स्याडो नलाउने मान्छेले आज आई स्याडो पनि लगाएको छु, किनभने अब मेन नभए पनि कोरस भए पनि पछाडि अलिकति राम्री भएर बस्थ्यौँ न, किन जान्छ र होइन। अब तिजको बेलामा सबैजना राम्री हुने त हो नि। अझै मेहेन्दी लाउन पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। हामीले चाहिँ हिजो मेहेन्दी लाउनै भ्याएन। अनि अब साउनभरि लगाउँला नि, खासमा साउन महिना आज त 1 गते, अझै बाँकी छ, 29 दिन बाँकी छ, त्यो महिनाभरि लगाउँला। अनि खासमा यो साउनको बेलामा हे म पछि भने चाहिँ अब अहिले ढिलो भइसक्यो। बाँकी चाहिँ म दिनभरि अपडेट गराउनेछु। Stay tune guys. यो शिरीषको फुल पनि कुन ठाउँतिर त खुब भाइरलै भयो थियो टिकटकतिर। कस्तो दामी मरिन्छ होला यो उकालो हिँड्यो भने त। धर्मस्थलीको डाँडा, ए कस्तो राम्रो के, नाइस। दिदी चाहिँ अगाडि अगाडि हिँड्दैछ, नाइस। हामी चाहिँ खोज्दैछौँ सुटिङ घर, हर्के हलदार सुटिङ भएको घर रे कहाँ होला त? आइ त पुग्यौँ, तर सुटिङ घरै भेटेन। दिदी त्यहाँबाट उतै हो र? कहाँ हो त? बोलेको जस्तो त लाग्छ मान्छे। कस्तो बाँसघारी हौ। ए मरे। अङ्कल, ए दाइ, हर्के हलदार सुटिङ गर्ने घर कता होला? उकालो लाग्ने? हजुर, ए हस्, धन्यवाद। अगाडि गएर उकालो लाग्ने रे दिदी। गीत त बजिरह त कता कता। मान्छेहरू एउटा गीत सुटिङ गर्न त यस्तो गाह्रो, दिनदिनै सुटिङमा हिँड्नु पऱ्यो नि त। ए उकालो लाग्ने रे त, अनि सिधै गएर। अँ यो चाहिँ हो मेरो लुगा। लुगा चाहिँ लिएर आएँ, लगाइदिन्छ कि लगाइदिँदैन होला हामीले लुगा चाहिँ। आया छ्या, कस्तो गोबर गनाहा, गोबर गनाहा म त।
गाडी आउँदैन यस्तो।
ए भैँसी सैँसी पाल्दो रहेछ त यता त।
ऊ यहाँ अर्को भलक बनाउँदै हिँडेको कोही कोही।
आएपछि भ्लग नबनाउने कुरो त हुँदै हुँदैन।
कोही भलक बनाउँदै हिँडे पोको बोक्दै। ऊ बाख्रा नि छ त्यहाँ।
ऊ
ऊ यहाँ नाचिरहेको पाउने।
यहीँ रहेछ। ओ दिदी कस्तो अँधेरो ठाउँमा त नि, अनि क्यामेरा अनि गीत राम्रो आउँछ के अरे, भिडियो राम्रो आउँछ त।
यस्तो पो शीतल हुन्छ नि।
हर्के हल्दार सुट हुने घर रे। आम्मामा कस्तो यो त हाम्रो गाउँतिर।
आँख हेर्नु कत्रो, आँख खोलेको हेर्नु न।
त्यही त नि,
ऊ आइसक्यो।
आइसक्यो हामी सुटिङ घर। आमा हेर्दैछ बिचरा।
सुटिङ हुँदै रहेछ पाउनु।
ओइ रातै भेलभेलको कपडा पो लगाइदिएको त यिनीहरूलाई त।
आमा सुटिङ हेर्न आउनु भयो?
आइपुग्यौँ हामी सुटिङ घरमा।
खाना खानुभयो?
हर्के हलदारको घरभित्र छौँ। सिङ्गर नानी फेरि। ओ यहाँ माथि कस्तो रहेछ हेरौँ न दिदी। दिदी यहाँ त माथि त झुलै झुला नि त, ओछ्यान रहेछ यहाँ माथि त। ए यो सुटिङकै लागि भनेर राखेको ओछ्यान हो। हेर्न यस्तो पुरा यस्तो रहेछ साथीहरू यहाँ त हर्के हलदारको सुटिङ घर। आज हामी पनि आइपुगेको छौँ। ऐना पनि रहेछ यहाँ। ओ my God, तल चाहिँ सुटिङ भइरहेको छ। म चाहिँ माथि बसेर भ्लग लिँदैछु। कति धेरै कस्तो नेचुरल के सबै भर्याङहरू पनि पुरै गाउँको जस्तो। झुल पनि रहेछ, झुल चाहिँ किन लानु पर्यो होला, अहिले नै त लामखुट्टे आउँदैन होला। ओ my God, आमामा सिरक बस्ना यसमा कति उडुस लाग्यो होला त भगवान्। डोको पनि रहेछ, पूजा पनि गर्ने ठाउँ रहेछ। शिव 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 शिव। झ्याल सबै बन्द रहेछ है, झ्यालबाट यसो हेर्न पाए नि हुन्थ्यो नि। अनि तल चाहिँ सुटिङ भइरहेछ। म चाहिँ यो घरभित्र बसेर चाहिँ भ्लग लिँदैछु। अब चाहिँ हामीले ड्रेस लगाउनु पर्ने हुन्छ, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ सुट रे। अब म त के सुट के सुट, यसमा चाहिँ कोरस डान्सर, कोरस मात्रै भनौँ न, डान्स पनि गर्ने हो होइन। होइन झुलसुल पनि सबै राखेको के, कस्तो आनन्दको ठाउँ। अनि यो चाहिँ हो सोफा, तर बत्ती चाहिँ कहाँ रहेछ बाल्ने? बत्ती बाल्न पाए चाहिँ अलि उज्यालो आउँथ्यो होला कि भ्लग। बत्ती चाहिँ यहाँ माथि रहेछ हौ, हाइटले पनि भेट्दैन क्या। आया ल ल आया ओइ, खोल्न त खोले मार्नै सकेन हाइटले नभेटेर। ल भर्याङ हेर्नु न। यस्तो त पहिला हाम्रो गाउँमा चाहिँ थियो, तर यो खाले होइन, अर्कै खाले थियो हाम्रोमा चाहिँ। त्यो गाउँतिर चाहिँ थियो भर्याङ पनि। म टक्क झर्छु ट्याङ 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 ट्याङ। यहाँ चाहिँ रिहर्सल हुँदैछ। So nice nice.
हजुर, चौकीबाट सोध्नु न, चौकीमा सोध्नु त त्यो छेउमा हर्के हलदार घर सुटिङ गर्ने घर कुन हो भनेर।
चौकीबाट ठ्याक्कै लेफ्ट लाग्नु भन्नु न, उताबाट आउँदा होइन माथि
यो सिद्धि गर्छ नि
हर्के हलदार सुटिङ गर्ने घरहरू भएको ठाउँ कहाँ हो भनेर सोध्नु नि त्यहाँ आएर।
1 2 3 4 5 6 7 8, त्यसपछि 1 2, त्यो त जानै पर्दैन नि दिदी।
अनि त्यहाँबाट सिधै आउनु, त्यहाँ एउटा कौडा गीतको सुटिङ भएर।
यहीँनिर।
भयो त्यहाँ गाउँमा
आजको मोडल बा, तर मेरो पनि मेकअप त ठिकै देखायो क्या हुन्छ।
यस्तो र त्यस्तो
मेरो फाउन्डेसन देखायो
अहिले उता अरू भिडियो खिचेँ नि उता यस्तो यस्तो त्यसलाई कति धेरै खिचिसक्यो अघि नै।
खिच्दैछु के, किन नखिच्दिने नि कस्तो।
कस्तो दुब्लो देखेको मेकअपले।
आज सुतेनस् क्या राति?
किन 6 बजीसम्म सुतेको म,
झन् गाला बसेको देखे।
मेकअपले हो कि। अनि म कपाल जहिले निकाल्थेँ नि त, अनि प्ल्यात्त गर्नु क्या।
ऊ त्यो नानीको जसरी बाटेको भयो भने थियो नि बरु राम्रो देखायो त उसलाई त। आइल्यासेस त अड्किरहेको त हुन्छ, हाम्रो त अड्केको थिएन नि त।
उसले चाहिँ फेरि मेरो कपाल मन पराएको गरे त।
बताउनु कि आजको सुटिङ कस्तो हुँदैछ?
ए भिडियोको हो, मलाई मेकअप गर्ने दाइले अब दशा सुरु भयो तिम्रो रे।
के रे,
ए मलाई दाइले कि अब दशा सुरु भयो तिम्रो रे कि।
किनभने
कस्तो दुब्लो देखेको है।
त आज सुटिङ भनेर हिजो रातभरि सुतेन होइन।
ए भगवान्, 6 बजीसम्म सुतेको झन् उठ्नु उठाएर गाली गरेर हुँदैन गरेको फेरि टोइलेट बसेँ एक घन्टा।
त्यो उसले नि त त्यो के अरे यो यसको उसले त म लाउँछु बरु अहिले दिदी ला भने त।
कहिले
अनि हाम्रो चाहिँ के हो रोल थाहा छैन, कुनमा हो हाम्रो? हाम्रो ब्याग कुन हो?
पानी मैले अघि भित्रै हालेँ।
फेरि ब्याग छुटेला नि। पछि हाम्रो मेकअप गर्ने पालो चाहिँ मेरो चाहिँ के चाहिँ टचअप गर्ने हो र? बिचरा थाकेर भात खान पानी भात खान नि पाएको छैन। मेकअप कति बिग्रिन्छ यो गर्मीमा। टचअप हुँदैछ उता बाहिर उ गर्दैछ के, टचअप गर्दैछ मोडलहरूको। क्यामेरा रेडी हुँदैछ। यो घाँस छैन कस्तो राम्रो मेकअप हुँदैछ। लास्टको भएर हो क्या बाहुन जस्तो भएको, कान्छी हो नि त।
मैले
म काइली
यता सोह्र देवाको हजुर
हजुर
थाहा छैन मलाई।
निर्जला गुरुङ जस्तो रे दिदी म बहिनीहरूले भनेको। थाके थके लाग्यो, भोक लाग्छ नि, भोक लाग्छ नि।
निन्द्रा लागिरह लाग्यो नि।
हामी 15 सेकेन्डको टिकटक बनाउन त अनि थाक्छौँ अनि आइज अरे आउँदैन गरिबा।
आऊ आऊ नानी आऊ, नानी आऊ त,
एकजना टोइलेट गएको छ क्या,
आउन गर्ल्स।
कसरी हेर्छ
आऊ त नानी आऊ न, खै सुन्नु खै
ल म गर्नु त म आइहालेँ।
गफ गर्दै ए गाउँदै ना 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 त्यस्तो खाले क्या ल त्यतिकै।
ए त्यस्तो हो ल। लिप्सिङ हो कि होइन?
अँ लिपसिङ मात्रै हो।
ल लिप्सिङ
क्यामेरा यहाँ छ।
दाजु हामी यस्तो हो।
यस्तो
आले आउँछ।
आले आले हौ त, बा कडक भएछ त यो त।
के चाहिने रहेछ रातो पनि
झन् ठुलो भयो।
के
होइन, बाँकी छ कला कला नै पुरा प्रस्तुत गरे तपाईँ त्यसै बिचमा के के।
यो माइक्रो सेडिङ गरे क्या, त्यो भएर।
अहिले रातो पनि छ क्या? छैन, त्यसमा छैन भने उ त्यो ब्यागमा हुनसक्छ। उ त्यो, अनि त्यसमा पनि छैन भने चाहिँ अब छैन।
नाइस नाइस, कस्तो राम्रो देख्यो एक्सप्रेसन। अनि
कान्छी मलाई को लाहुरे जाने भए जाउँ हिँड साथैमा। अब होइन चन्द्रमुखी के मम्मीहरूको गीत के।
ल ल, मलाई त आउँदैन यो गीत।
चन्द्रमुखी नहेर लु के गर्छ मेरो मुटुको
मुटुको आउँदो रहेछ त तँलाई त गीत पनि।
झन् मम्मीहरूसँग कति हिँडेको हिँडेको नि अर्को नि आउँछ अझै। डुम्रे बजार, डुम्रे बजार त राजु लामा गीत होइन? डुम्रे बजार नज राजु लामा गुरुङको गीत हो के।
उसको होला नि, राजु लामा कि चिज गुरुङको।
डुम्रे बजार नज।
काटा काटा
खै मैले त भेटेन हौ दाइ, आजै हो पहिलोचोटि देखेको तपाईँलाई।
ल हो र।
अनि कहाँ भेटेँ त?
यस्तो तिजको गीतहरूमा कतिको उसमा पहिला पहिला आउँदाखेरि गर्दाखेरि देखिरह्यो भनेर मैले भनेको नि।
खोइ म त आजै त आएको सुटमा त। मेरो यो के अरे पोतो छ के,
कस्तो हुन्छ हो नाकको फुलीदेखि नि, ए नाकको फुली रे, नाकको पेची।
यस्तो ओत्तारो बसेछु नि त। अनि
म
बारीलाई बारीलाई बारीलाई
टिकटकमा यस्तो यस्तो ठिक हुन्थ्यो है।
अहिले यसमा बनाउनु पर्छ टिकटक।
म त बनाउँदैन यस्तो अनुहारले, मुख धोइनुपर्छ यहाँ।
राम्रो देखेको त गर्ल्सहरूको मात्रै हो, तिमीहरूको होइन?
देखेँ हो। औ त्यो अर्को दिदीको
कस्तो देखायो क्यामेरामा? हामी पनि
दिदीले नेल पलिस लगाउनु लगाएको होइन यस्तो, अनि अरूकोपट्टि हात हेर्न
हामी चाहिँ हो कोरस, कोरस के डान्सर त भन्दिनँ, लिपसिङ दिने मान्छे।
कि हात।
बारीलाई बारीलाई बारीलाई।
गीत पनि सम्झिन्न, तर त गीत पनि सम्झिन्न कि।
अब कुन चाहिँ गीतमा गर्ने हो लिपसिङ, अनि त्यो अनुसार फरक पर्छ नि त। अब सुरुदेखिको लास्टसम्मको त,
टिकटक बनाउने बेला 100 पल्ट हेरेको गीतमा त याद हुन्न अझ।
लास्टदेखिको सुरुदेखिको लास्टसम्म त होइन पक्कै नै।
आउटफिट अफ the day
outfit
झन् के सोचेको थिएँ झन् साउन्ड।
किन कस्तो यो चुरुप चुरुप हुन्छ। अब मेरो के छ दाइ?
लिपस्टिक
मरद खाँदैछ त हो। खाऊ खाऊ, म त खाइरहेको नानी।
तपाईँले खानुभयो? भ्लग हो।
यस,
Welcome छ सबैले युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, लाइक सेयर गरिदिनु होला है हाम्रो दिदीकोमा।
Thank you.
Comment पनि ड्याङ कि ड्याङ।
खाऊ
मोबाइल ल्याउ त भनेर सब्सक्राइब गर्न बेर लाग्दैन फेरि।
सुनिता भच्चे गुरुङ जाऊ सा। ओके
कहाँ अनि यस्तो देख्ने मान्छे गयो भने फेरि त्यहाँनिर ड्राइभर फ्ल्याट भयो भने तनाव हुँदैन। गाडी कसले चलाउने?
भिजेको छ।
गाडी कसले चलाउने? तलतिर पुग्छ। मैले चलाउने? म बोलाउँछु नि तिमीलाई। सरीमा मेरो साथीहरू आउँछ।
किन पछाडि फर्किया? के पछाडि फर्किया?
ला पानी आउला।
पानी पर्यो।
एक ल ढिलो भयो।
ए दिजा आयो है, दिजा आयो वर्ष दिनको। ए यो तर अलि मजाले दिउँ ल है girls. Position girls. 5 6 7 go. Camera हेर्दै। ताली। ल दोस्रो दिनको है। Ready ready girls ready. Position ताली रोल रेडी। क्यामेरा दिदी, क्यामेरा 2 3 4। मलाई सधैँ मलाई सम्झिरुन्थे रे धरधरी ठुली कान्छी संसाती घरभरि मलाई सम्झिरुन्थे रे धरधरी।
अरे
एमा के छ त? ए बाटुली ए मङ्गली के अरे ए बाटुली ए मङ्गली त्यही छ। अनि त्यसपछि के भुइँसरी यो सारी सार्न भन्छ कि भुइँ झऱ्यो यो सारी सरकाप्ला यसपालि नाच्दै पारी फर्काप्ला भुइँ थर्काप्ला मैले अर्को ल्याएँ। ताली भनेको अर्को जान्छ त तानेन ताली भनेको कि यहाँ त लिप्सिङ गाएको डान्स त गरिसक्यो त।
ओ my God. अब एक ह्याङ।
रेडी।
सुटिङ प्याकअप भएको अवस्था। तर हाम्रो घरको जस्तै है उषा, हाम्रो घरमा पनि फल्दैन यस्तै। कहाँ गयो अस्मिता? झरे र अनि आऊ। हामी चाहिँ सुटिङ सकेर चाहिँ फर्क्यौँ घरमा। आइज है उषा गुरुङ बाख्रा साख्रा। गाडी चाहिँ कहाँनिर पाउने हो थाहा छैन। अघि त हामी त्यता आएको थियो त अनि।
नस्पति हेर्नु, नस्पति थाहा छ? नस्पति
त्यो चाहिँ टिपेर लिएर आउन दुइटा।
कस्तो बित्तिकै नस्पति भगवान्।
अँ भने नस्पति पनि आँप पनि धेरै नै छ।
के नि तिमी है केही कुराको
खुट्टा दुख्यो भाइ मलाई त कस्तो।
के हो रहेछ त्यो चाहिँ काली पत्ता लगाउनु त।
त्यो पनि अबे त्यो त स्याउ हो क्या हो, स्याउ जस्तो छ हेर्दा त त्यस्तै छ त। अनि मलाई लाग्छ यहाँबाट ए अघि यहाँ बर छ भनेको थियो नि पिपल। गाडी त कहाँबाट पो लाग्छ भन्थ्यो त मेन रोड। अब गाडी अनि हाम्रो गाडी त कुन त तिमीहरू केमा आयो यहाँ बर?
हे आमा जाम भन्यो मलाई। चिप्लेला सुजा। सामान छ अरे। अनि गाडी चाहिँ कहाँ राखेर?
तरकारीहरू सबै किने हो।
तरकारी अब
बाटोमा त।
सुटिङको गाडीमा पनि तरकारी सरकारी राखेर हुन्छ त? अचम्म रहेछ कि अघि नै लिएर जानु। या मरे। यो पिपलको रुख भनेको रहेछ। अघि यो पिपलको रुख थाहा नभएर
त्यस्तोमा त के छ बाइक गाडी है, पानी आउने बाटो मात्रै।
त्यही भएर जाँदैन गाडी भनेको थियो नि त। यस्तो भिडमा त
तामा भान्नु काली एउटा मात्रै पुग्छ हुँदैन त खाना हुँदा।
खाने भाले तामा कि पोथी तामा हो कि त नि? अनि
यस्तै हो
मिठो हुन्न।
अलि
ए कहाँको भाषा हो यो अस्मिता? दाजी भनेको?
दाजु भनेको दाइ हो कि।
अँ त नि, अनि कहाँको त नि अनि? ए
क्या मेरो तरकारीहरू त।
हाम्रोतिर त के भन्छ अरे, दाइ नै भन्छ, दाजु भन्छ। अनि हामी चाहिँ गाइजहरू गीतको सुटिङ सकेर चाहिँ अलि राम्रो देखाएन, गीतको सुटिङ सकेर चाहिँ आएको, फर्केको।
को कुन टुरो
अनि सो यहाँ छ हाम्रो ड्रेस।
यस्तो त गाला मेरो त एलर्जी भएर के लाग्यो होला मैले
अनि आमा दराज यहाँसम्म आइपुग्दो रहेछ दराज। अनि सुटिङ सकेर चाहिँ फर्केको छौँ हामी चाहिँ। अब चाहिँ घर जाँदैछौँ। मेन मोडलको हालत चाहिँ यस्तो छ।
मेरो
के भयो?
प्याट्ट प्याट्ट हिँड्ने भने कति नराम्रो के
जम्मै त टल्केर यताबाट आयो। उहाँ माथि छ अरे गाडी,
अनि गाडी त हामी कहाँबाट चढ्ने त?
उहाँ तलबाट जाने।
ए हे आमा जाम भन्यौ कहिले पल्टने लाउरेले।
यहाँ माथि कस्तो राम्रो ठाउँ छ हजुर, सुटिङ गर्ने त्यहाँ माथि राम्रो हो।
यस्तो भयो कि घर गएर भातरी पकाउनु है तपाईँ।
अब पकाउँछ म त, अब त्यो चार्जर मात्रै लिन जाने हो, चार्जर लिएर त गइहाल्ने हो।
नाइस लाबो नाटो नगर्नु, भातरी पकाउनु पकाउनु के किन खाएको त नि त्यसो बिहान
अह यत्रो पकाउँछ। बिहान त थोरै थियो, अलिकति मात्रै थियो, अलिकति मात्रै खाएको, धेरै खाएन।
त हामी त्यही खान्छौँ त।
मैले टिकटक बनाउँछु भनेर कति धेरै गीत चाहिँ मैले ड्राफ्टमा हालेर लिएर आएको थिएँ, तर मेरो कपाल चाहिँ अलिकति टिकटक बनाउनु जस्तो देखेन अनि बनाएन।
राम्रै आएको थियो, राम्रै अनुहारमा दनुहार
कपाल के अब बिचरा त्यो एकजना दाईलाई यति धेरैजनालाई गर्नु पऱ्यो नि त, प्रेसर भयो धेरै।
कति प्रेसर, त्यही भएर मैले ज्याङराङ्गा गरेर नाचेँ। पछि थाहा भयो मेरो कपाल ज्याङराङ्गा भयो भनेर। तर केही छैन, यहाँ म धेरै आउँदैन झलाझुलु भयो नहाल्नु भन्छु म त फोन गरेर बेलुका फोन गरेर भिडियो नहाल्नु है दाइ।
अँ अझ भिडियो कलमा
अँ नम्बर छ त दाइ, मेरो भिडियो नहाल।
यस्तो लन्ठ्याङ लन्ठ्याङ
काली त्यत्रो नाचे नाचे लास्टमा गएर भिडियो नहाल्नु
को म त नाचे छैन नि त,
होइन कि जोस् म हो त्यत्रो मेकअप गरेर
कति साह्रो टल्केको
लाउनु तपाईँ नि
क्या।
कस्तो गनायो फुल लाउनु यता आइज नै।
म त चार्जर
ओइ कहाँ हो र काम?
कति कोरी आएको त नि। अनि फेरि यतिकोमा त अघि उषाले भिडियो खिचिदिएको भए त भइहाल्थ्यो त नि।
ओइ मेरो हात कता फर्क्यो? नो यता रहेछ। गोरो आउन नि नानी, खिच्न जान पर्यो नि, क्यामेरा जान्न पर्यो मिलाउनलाई।
ए अलिअलि थाहा भयो मलाई त, यो त नेपाल टारको पुल हो कि के हो अस्मिता?
लुलाङ
अनि गाडी चाहिँ ठ्याक्कै कहाँबाट लाग्ने त नि? अनि गाडी वनमासाको कस्तो बनायो।
ए वनमा छ। ओइ मम्मी यो के हो?
यही हो खाने, हामीले उता अस्ति उसमा पनि खाएको थियौँ।
के सब खाएर भइसकेको छ।
नास्पति होइन यो?
नस्पति होइन होला।
हो,
सुन्तलाको मुन्तला हुने चाहिँ यो नास्पातीको वनस्पति हो।
नास्पतिको बानस्पति अरे।
फलार
अलि हामीलाई धेरै बढी देखान उसे गुरुङ। आजको सुटिङ चाहिँ के कस्तो भयो? प्लिज स्पिच से बताएंगे
क्या बताऊं मैं, क्या बताऊं?
मुझे।
जब से मैं अच्छा डांस करता हूँ सोच कर करो फिर से खत्म हो रहा है। झन् के होइन, अब त राम्रो नाच्छु भने झन् बिग्रिन्छ। भयो छोडिदिउँ या म कुन छ होला त्यत्तिकै नाचिदिएको रहरको खर।
अलि अलि यस्तो गर्नु ढल्कन
मेरो रहर भयो, मेरो रहर त होइन, नाच्छु भने मेरो रहर त होइन, रहर कसको हो मलाई नजानी यिनीहरूको। मलाई त नत्र नाच्न मन त थिएन साँच्चै हो। फेरि ठुलीले भिडियोहरू पनि गाली गर्छ होला फेरि। तर
होइन।
तर मलाई त्यस्तो नाच्न मन लागेको थिएन नि त, सबै तपाईँहरूले त नाच भनेर।
किनभने पहिला त नाच्दै हिँड्थेस् नि त, अनि के भएर
गाउँमा नाचे जस्तो हुन्छ त यहाँ त, अनि त्यो क्यामेरामा नाच्न पऱ्यो है। अनि उनीहरू त कति पहिलादेखि कतिवटा इक्जाम नाचेको मान्छे, डान्स क्लास लिएर डान्स सिकेको मान्छे।
तर यस्तो हुन्छ क्या, यस्तो हुन्छ अलिकति।
अनि हामी के, हामी त यस्तो के गाउँमा हामी त झ्याउरे र चुड्का मात्र नाचेको भएर अनि त्यति गीतमा कहाँ सक्छ
अनि ए ओकेमा क्लिक गर्न हेर मलाई यहाँ यो दाइले अलि कस्तो गरेर खिच्छ कि उसो त मान्छे नदेखाइकन यो राख एकछिन।
अस्ति ओ कस्तो दुब्लो देखिन्छ यस्तो नगर्न।
मलाई यो दाइले कपाल फेरि के गरेर बाँधेको, नघुमान कति घुमाएको मा भन्दैछु पक।
ल यही त नि। आया मम्मी एकछिन हात हो।
अनि म चाहिँ यस्तो दामी मेकअप गर्दैला भन्न मैले नै घरबाटै अलिअलि टचअप त गरेर आएको थिएँ, यहाँ चाहिँ यस्तो दामी मेकअप गर्दैला भनेर ठानेको त अह खासै राम्रो चाहिँ गरिदिएन। अब एकजनाले कतिजनाले भ्याओस्। लो अब म एउटा टिकटक बनाउँछु उसो।
बिचरा दाई, दाईले के सुन्नु न, म क्या मेकअप गरेर मलाई त्यहाँ बोलाएको अनि नाच्नलाई यसरी अब सुरु भयो दशा।
आज चाहिँ के अरे साउने सङ्क्रान्ति पनि हो गाइस। हाम्रो साउने
Happy Saune Sankranti all of you.
साउने सङ्क्रान्ति चाहिँ के भएर गयो त?
म झन् के अरे यो मङ्गलबारबाट झन् म झन् कस्तो गरमला जाम्ला मन्दिरमा जाम्ला भनेको त यत्रो आउने झन् आएर आलु ए आलु रे मासु र भात खायो हो।
सुटिङमै गयो। ए आज त
सिन्दुर पनि लगाएको छ, मैले त आफै लगाएको।
हामी चाहिँ साथीहरू तिजको गीत सुटिङबाट चाहिँ फर्किसक्यौँ। अनि अर्को गीतको पनि सुटिङ हुँदै थियो। हामी चाहिँ बसेनौँ त्यो गीतको सुटिङमा चाहिँ, किनभने अब 3 बजे 3 3:30 भएको थियो होला, अब 4 बजी थियो के कति भयो थियो।
मान्छे धमेला
हाम्रो चाहिँ लगभग 3 3:30मा चाहिँ सुटिङ प्याकअप भयो हाम्रो गीतको चाहिँ। अनि म चाहिँ थिएँ कोरस लिपसिङ, छ्या म कोरस लिपसिङ रे उस। अब मेन मोडल बन भने तिम्रो छोरी बेलायतीको बोटा झटाएर हान्न जत्रो हाइट, अनि के गर्छौ त नि?
मैले बनाएर
अनि तिमीले बनाएको त हो नि कि म आफै धरतीबाट आकाशबाट झरेर उत्पत्ति भयो र
मसिनेर तल के डल्लो डल्ली पाम भनेर
के थाहा त नि? अनि तिमीहरूले अब हामीलाई चाहिँ हेला गरेको।
हेला गरेको, यिनीहरूलाई तन्काइदिएको,
ल है गाइस, हाम्रो आमाले 7वटा छोरीहरूमा चाहिँ मलाई र माइलीलाई चाहिँ
डल्लो बनाइदिएको हो नि।
सानो
हेपेर 4.5 फुट बनाएको। 4.5 फुट होइन, 4.75 फुट। 4.75 फुट भने कति होला भन्नुहोस् त? 4 8 समथिङ 9 नै छु, भेना 4 5 8 छ। अनि हामी क्युट कपाल।
नानी
नानी कति फुट? नानी छ होला 6 फुट। अनि हामी चाहिँ आयो सुटिङमा चाहिँ म लिपसिङ कोरस रे यति धेरै खुट्टा दुख्यो कि मेरो, यति धेरै खुट्टा दुख्यो कि लो हेर यहाँ।
नाटक के, हामी नाच्दै त्यहाँ गएर नाचेको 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 रित्तै नाच्ने चाहिँ हुने उजा। अब मम्मी एकछिन
तर नि है अब हामी एकछिन कति अहिले लिपसिङ कति बेर भयो अरे हाम्रो
लिपसिङ त बसेर गरे हो, अनि त्यही लास्टमा त्यही सबैजना उठेर नाचे त अनि तपाईँहरू
होइन यस्तो त्यो पनि भयो नि। म चप्पल लाएको गरेर गाह्रो भयो के, चप्पल लाएकोलाई गरेर गाह्रो भयो स्यान्डिल।
चप्पल लगाएको लागि गरेर अरे।
अनि त्यो हिँड्यो नि त, हामी हिँड्दै गयो अनि त्यो पनि भयो।
अरू केही पनि होइन, त्यो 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 अब मेकअप गरेपछि त्यो उसमा यताउति जाएँ भनेपछि त्यत्तिकै उस हुन्छ कि।
लुगाहरू लगाइसकेपछि यत्तिकै भारी हुँदो रहेछ के।
अस्ति हामी तपाईँको बर्थडे दिन घुम्दा नि आमा बिउस यो त मम्मी बाटोमा आएर हातले समाइदिएको मैले, ए भिडियो खिच्दै। अब त खानेको नबोकिन म कतै जानु मान्छु तपाईँसँग त।
भात दिएर गएको हुन्छ नि त टिफिनमा।
हामी एकछिन हाम्रो लगभग आधा घन्टाको लिपसिङ सुटिङ भएको थियो होला। आधा घन्टाको लिपसिङ सुटिङ हुनलाई त यति गाह्रो यति गाह्रो भनेपछि त्यो लुगा लगाएपछि मेकअप गरिसकेपछि त्यो स्यान्डी
पुरा पुरा भन्न
उता गर्नु नि पहिला, उता गर्नु।
लगाएपछि त जिउ नै भारी हुने कि उस भारी हुने भने पछाडि त्यो 2.5 घन्टाको 3 घन्टाको त्यो मुभी बनाउँदाखेरि त्यो सुटिङ गर्दाखेरि
मम्मी अस्ति नानीलाई थुक्का गरेर दिएँ है मैले, अस्ति नानीलाई थुक्का गरेर मिठो गर्ने,
त्यो त सबै छिकेछ।
1 महिना 2 महिना 3 महिनाको सुटिङ
अस्ति मैले नानीलाई थुक्का दिएको है।
अँ भनेको अँ
गर्दाखेरि मान्छेहरू कसरी चाहिँ
त्यो त कहाँ मान्थेन
त्यो हुन्छ नि, कसरी चाहिँ सक्छ होला भन्छु कि। त्यो फुल डे अझै कोही कोही
अनि मैले आइसक्रिम भनेको त्यसरी पहिला त
म हिर्का भने
कोहीले त होल नाइट पनि सुट गरिरहेको हुन्छ होइन। हामी आधा घन्टाको लिपसिङमा त्यो 1 घन्टा लगभग 1 घन्टा जति रेडी भएर आधा घन्टाको लिपसिङ
काम गरेर आएको।
यस्तो गरेर है मम्मी।
गर्दा त यति गाह्रो, हात खुट्टा सबै दुखेछ अनि जिउ सबै भारी भएछ, पसिना छ, एकदम गाह्रो भएछ भने ओ my God, त्यत्रो त्यो 2.5 घन्टाको 3 घन्टाको फिल्म बनाउँदाखेरि त मान्छेको हालत के हुन्छ होला। सो त्यही भएर चाहिँ कलाकारहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ पर्दो रहेछ कि।
मनैदेखि तपाईँहरू सबैजनालाई चाहिँ रेस्पेक्ट, सम्मान हो कि होइन भन्दा उषा?
सम्मान। मैले त नाच्न जाने होइन न, कसैले मेरो भिडियो नहेर्ने, मेरो भिडियो हुन्छ मम्मी, नहेर्ने, मेरो भिडियो हुन्छ मम्मी।
अनि अघि भनेर आउनु पर्छ त डाइरेक्टरलाई, मेरो चाहिँ भिडियो चाहिँ मेरो भिडियो चाहिँ क्रप गरेर हालिदिनु, मलाई नदेखाएर चाहिँ क्रप गरेर हालिदिनु भन्नुपर्छ नि।
अनि उहाँ तल गइसकेको थियो कि अनि ओइ मेरो प्यान्ट गर्नु मैले फ्याँक्दैन हाल्नु।
तर उषा है, हामी यति 10 मिनटको गीतमा त यति गाह्रो भनेपछि त्यो 3 घन्टा 2.5 घन्टाको फिल्म बनाउनेहरूलाई चाहिँ के हुन्छ होला भन्न?
म त दुई एकछिन उनीहरू 2 मिनट के अरे बसेर ताली बजाउँछ, हामी दिनभरि उभिए उभिए। तै पनि फेरि राम्रो, तै पनि फेरि राम्रो भए भए त हुन्थ्यो नि।
यति गाह्रो हुँदो रहेछ तिमीलाई मोबाइलमा युट्युबमा यो राजेश हमालको फिल्म लगाइदे, निखिल उप्रेतीको फिल्म लगाइदे, श्रीकृष्णको के अरे फिल्म लगाइदे भनेर युट्युबमा हेर्न जस्तो सजिलो हुन्छ।
के छ हामीलाई कहिले देखा हो पाइन्छ।
फिल्म बनाउनलाई कति गाह्रो हुँदो रहेछ, फिल्म सुटिङ गर्नलाई कति गाह्रो हुँदो रहेछ।
सिटिङ
अझै
मलाई कति गाह्रो भयो।
गरेको कहिले हो, मिटिङ गरेको कहिले हो।
मलाई कति गाह्रो भयो आज आधा घन्टाको लिपसिङ दिनलाई,
म त लास्टमा नहाल्नु है दाइ भनेर आउँछु भनेको त फेरि तल पुगिसकेको कि मान्छे त बोलाउँदैन बोलाउँदैन।
आधा घन्टाको लिपसिङ गर्नलाई 1 घन्टा रेडी हुनलाई कति गाह्रो भयो मलाई।
गरेर बाक्कै जुना च्यातेर आयो, गरेर बाक्कै जुना च्यातेर आयो।
उफ, बाक्कै च्यातेन त यहाँ खुट्टा हेर यहाँ।
मलाई त मेकअप गर्ने बेला नि म थप्पको बस्नु नसक्ने मान्छे
मान्नुपर्छ हो, कलाकारहरूलाई चाहिँ मान्नै पर्छ है उषा।
है।
अनि भन्दै वान्स अगेन।
फेरि तपाईँ युट्युबलाई पनि गाह्रो हुन्छ नि अझै, दिनभरि भट्टाउनु पर्यो, ए हिँड्न पर्यो, कता कता लिएर जाँदा भिडियो बनाएर फेरि घर आएर एडिट गर्न पर्यो, एडिट गर्ने बेला फेरि पागल हुन्छ।
अनि कहिलेकाहीँ त गाडी कतै गएर आयो, घुमेर आयो, दिनभरि हाँस्न मन नलाग्ने हाँस्यो बोल्यो होइन, अनि गाडी लागेर फेरि बिहोस हुनु खोज्छ बाटोमा, हात खुट्टा झमझमाएर फेरि मर्नुहुन्छ।
अनि त्यही माथि फेरि अनि घर आएर एडिट गर्न पर्यो, एडिट गरेपछि फेरि कसैले हेर्दैन, त्यसमा फेरि कति चित्त दुख्छ, आफै हेर्ने कति चित्त दुख्छ।
हेरी पनि कसैको सब्सक्राइब हानिदिँदैन, त्यो गाह्रो हो न फेरि।
अनि
हान्दैन त्यो गाह्रो। अर्को कुरा फेरि के मिस्टेक हुन्छ भिडियोमा, फेरि युट्युबले फेरि ब्लक हानिदिन्छ, आइडी नै
मान्छेको अगाडि डिलिट,
त्यसले नाचेको हेर।
मान्छेको अगाडि बोल्न कति गाह्रो हुन्छ है।
ब्लक हानिदिन्छ च्यानललाई, त्यो पनि गाह्रो मान्छेको अगाडि फेरि।
मलाई के भन्छ त्यो अगाडि गएर क्यामेरा गएर मस्किने जा मानेकै थिएन।
अनि फेरि कहिलेकाहीँ टर्न स्लिप भएर फेरि के बोल्छु भन्दा के बोलिरहन्छ फेरि है।
अनि त्यो क्यामेरा
होइन, सबैलाई गाह्रो हो कि सोसियल मिडियामा आउनै गाह्रो हो कि मान्छेलाई, चाहे त्यो कलाकार होस्, चाहे त्यो डान्सर होस्, चाहे त्यो सिङ्गर होस्, चाहे त्यो भ्लगर होस्, चाहे त्यो हुन्छ नि सोसियल मिडियामा आउने अदर्स के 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 भन्छ,
होइन सुन्नु, त्यो क्यामेरा अगाडि गएर के मेरो बात सुन्नु न अदर्स।
सबैजनालाई गाह्रो सोसियल मिडियामा आउनलाई।
मैले सबैभन्दा अगाडि चाहिँ नाच्न भन्दा त्यो क्यामेरा गएर त्यो दिनुपर्छ नि इन्टरभ्यू होइन हो, त्यो मुखको एक्सप्रेसन दिने कि म जान्न, म त गर्दिनँ कि ए उसको मुकेश दाइले हातमा समातेर तानेर गएर गर्न ल
के इन्टरभ्यू ए एक्सप्रेसन कस्तो गरिस् त अनि?
ए कस्तो न कस्तो नहालिदिनु भन्छु म त, नहाल्नु है म त के ए म त हाल्दैन कि झ्याउ म त।
अरू किन दुःख गरिरहेको त?
अब गर भनेपछि गर्नु पर्ने, फेरि भुलिहालेको छ।
ल आजको भिडियो हाम्रो यति नै भयो। वान्स अगेन सबैजनालाई
ह्याप्पी बर्थडे साउन सरेको शुभकामना।
तेरो टाउको, वान्स अगेन सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति भन्दै,
है लुतो पुतो फाल्न आज हामीले
ए आज लुतो पुतो फाल्ने दिन, अनि सबैजना चाहिँ लुतो पुतो फाल्नु होला। यो त अलिक रफ सुनिन्छ क्या यहाँमा।
त्यो लुतो पुतो हुन्छ त्यस्तो रफ हो र।
आज चाहिँ गाउँघरतिर चाहिँ लुतो पुतो पनि फालिन्छ। अब काठमाडौँमा त खासै चलन छैन लुतो पुतो फाल्ने, फाल्दैन हाम्रो त।
तपाईँहरूले यहाँ जानु पछि फाल्नु त। ए तपाईँको त आज होइन, अलिक पछि हो
पछि भने फाल्दैन, 2 वर्ष भइसक्यो मैले बिहा गरेर आएको, कहाँ थाहै पाएन के रो गरेको।
फाल्नुमा त
आज चाहिँ लुतोपुतो फाल्ने दिन। गाउँघरतिर चाहिँ यो असारभरि चाहिँ के अरे खेत रोपेर चाहिँ अब त्यो हिलोले जिउमा चाहिँ घाउ खटिरा अनि लुतो सुतो के के आउँछ भनेर चाहिँ आजको दिनमा चाहिँ अब सबै खेतहरू सबै रोपिसक्यो नि त।
अहिले होइन ल।
अनि रोपिसकेर चाहिँ साउनको 1 गते चाहिँ रोपाइँ सम्पन्न गरेर चाहिँ त्यो रोपाइँ गर्दा भएको त्यो के अरे हिलो मैलो धुलोले चाहिँ जिउमा घाउ खटिरा नआओस् भनेर चाहिँ
कसले लिएर आयो तपाईँले?
सुत्नेले हो बिहान।
कसरी फाल्छ अरे आमा लुतो पुतो? यसरी कसरी फाल्छ अरे उस त बिर्सिसक्यो।
यस्तो गरेर क्या ज्यानमा दिन म सिकाइदिन्छु। अहिले मम्मी धन्न अड्साएर मैले
म त बिर्सिसकेँ नि, धेरै भयो नफालेको।
लुतो पुतो
अनि लुतो पुतो अनि
अनि लुतो पुतोमा सुन्नु ल, लुतो पुतोमा के के हाल्न पर्छ भने होइन, मकर गाजी, अनि त्यसपछि कुकुर दाहिने, अनि त्यो के अरे रातो लहरा अनि कुरिलो अनि मकै, दुईटा मकै, दुईटा बेलौती, दुईटा सुन्तला,
बाँकी
अनि अमिलो।
निबुवा, कित्री, ए कित्री के अरे
त्यो भन्दा नि भन्न, अहिले सिजनमा पाउने फलफुल सबै फलफुल अनि ऊ पनि हो मकै,
सब। अनि त्यो आउँदैन अनि मान्छेलाई थाहा, मान्छेलाई मकर गाजी थाहा छैन, कुकुर दाहिने थाहा छैन। अनि लहरा के अरे मम्मी, जनै लहरा, जनै लहरा त हाल्दैन होला है,
जनै लहरा, कुरिलो, कुरिलो
जनै लहरा होइन,
जनै लहरा होइन कि अर्कै लहरा हो।
कुरिलो अनि त्यसपछि मकै,
अनि त्यो मकै चाहिँ भोलि बिहान जो फर्स्ट उठ्छ घरको त्यसले खाने हो मम्मी।
जसले जो घरमा उठ्छ त्यसले खाने। अनि त्यो अरू चाहिँ जुन त्यो कुरिलोहरू त्यो के भन्छ अरे उसहरू राखेको हुन्छ नि,
अनि सबै मेन चाहिँ उसो के भन्छ अरे पातीको सिठा, पातीको सिठा जलाउने अनि
पातीको सिटा भने
भित्रबाट बाहिर लिएर आउने।
अहिले पाउने सिजनमा पाउने सबै फलफुलहरू चाहिँ राखेर अनि त्यो पछाडि त्यहाँ चाहिँ के अरे पातीको सिटा चाहिँ के अरे जला उ गरेर होइन त पोलेर पोलेर चाहिँ त्यो सिटालाई लुतो पुतो घाउ
के जलाएर अनि फाल्ने हो लुतो।
सिटा फाल्ने हो त अगुल्टो के फेरि दाउरा अगुल्टो भित्रबाट अनि बाहिर ल्याएर फाल्ने।
खटिरा चाहिँ हो नि, अनि त्यो चाहिँ भित्रबाट बालेर चाहिँ लुतो पुतो घाउ खटिरा चाहिँ सबैलाई जय गाउँलेहरू ट्वाङ गरेर चाहिँ फाल्ने दिन आज चाहिँ।
त्यो सिटा चाहिँ बाहिर बाल्ने।
कति रमाइलो हुन्थ्यो नि गाउँमा है।
तर मैले त कति भइसक्यो है काठमाडौँ बसेदेखिको लगभग 9-10 वर्ष भइसक्यो लुतो पुतो नफालेको।
हामी त बाँधेर बसेर पनि थाहा गाउँमा त लास्ट रमाइलो हुन्थ्यो कि। अब लो साउन सरुन दाइ ठुलोको भिर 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 त्यो कुकुर दाहिने मकर गाँजी भन्छ नि।
त्यसले तिउरे लाउँथ्यौँ है तिग्रे।
अनि मकर गाँजी र तिउरे थिच्र अनि यहाँ लपक्क लाएर सुत्थ्यौँ। आजभोलि त मेहेन्दी रे यस्तो रे चुरा रे यस्तो रे
जमाना गयो, मेहेन्दी पनि लाउनु छ हामी तर त नि।
लाउँदैन म 10 तिहार नलाम के मेहेन्दी सेन्दी।
ल आज लुतो पुतो फाल्ने दिन साथसाथै ह्याप्पी साउने सङ्क्रान्ति वान्स अगेन भन्दै यति भन्दै बिदा माग्छु, हस्त नमस्कार।
आजबाट चाहिँ
यति भन्दै बिदा माग्छु, हस्त नमस्कार।
यति भन्दै बिदा माग्छु।